हेलो सेवा र नमस्ते नमस्कार सम्पूर्ण मित्रहरूलाई 10वटा जोडी नमस्कार सेवा गर्न चाहन्छु। र आउनुहोस् साथीहरू, आज फेरि पनि मैले एउटा short and sweet review video लिएर उपस्थित भइसकेका छु तपाईँहरूको माझमा। र आजको यस हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 313 को short and sweet review video बनाउनु गइरहेको छु। तपाईँहरूको यस हाम्रो रिभ्यू भिडियोलाई लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला, र ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोहरू तपाईँहरूको सेटको मोबाइलमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। र आजको यस हाम्रो रिभ्यूमा चाहिँ सम्पूर्ण मित्रहरूलाई सेवारो अनि welcome, mostly welcome अनि वार्मली welcome छ। आउनुहोस् साथीहरू, हाम्रो जति पनि पुरानो भ्युअर्स छ, नयाँ भ्युअर्स, सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद। मुटुभरिको माया अनि न्यानो सम्झना छ सम्पूर्ण मित्रहरूलाई। र आजको यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ हाम्रो भुन्टी भूपेन्द्र अनि हाम्रो जेरी श्रेया, टोकले पूर्णिमा अनि यो हाम्रो Bhuwan short and sweet review video गर्दैछु। र यस हाम्रो रिभ्यू भिडियोलाई चाहिँ माया गरिदिनु हुने नै छ भन्ने आशा छ। र अब चाहिँ हाम्रो फाइनली हाम्रो भुवन र टोकले एकदमै चिन्ता लिएर हिँडिरहेको अवस्थामा सहरको गल्ली गल्ली खोजिरहँदा पनि कतै नभेटिएपछि आफ्नो भुवनको घरतिर नै फर्किराखेको देखिन्छ। र टोकलेले भनेका थिए, मेरी बहिनी तपाईँको श्रीमतीलाई जसरी पनि खोज्नु लाउनु पर्छ भन्दै भुवनलाई टोकलेले कराइराखेको देखिन्छ। र कतै नभेटिएपछि दुईजनै घर फर्किराखेको देखिन्छ। र घर फर्किसकेपछि आफ्नो श्रेया र श्रेयालाई जसरी भए पनि खोजेर ल्याउनु पर्ने भन्दै टोकलेले आफ्नो भुन्टीको जेठानलाई भनिरहेको देखिन्छ। र भुन्टीले जति पनि गाउँ घर र सहरतिर हिँडेर कुन कुनामा हिँडिरहेको अवस्थामा खोज्ने मान्छे त धेरै नै थिए, तर पनि भेटाउनु सफल भएनन्। र जेरीले पनि खोजिराखेकी छिन्, किनकि भुन्टीलाई भेटाएर घर ल्याइसकेपछि भूपेन्द्रसँग डिभोर्स पेपर बनाइसकेपछि मात्रै जेरीले भूपेन्द्रसँग धमाधम बिहे गर्नु पाउने श्रेयाले भनेपछि एकदमै उत्सुकता जागरिलो तरिकाले श्रेयाले पनि भुन्टीलाई खोजिरहेको देखिन्छ। र अर्को कुरा हाम्रो भोलाको पनि पुरानो प्रेमी, किनकि धेरै वर्ष पहिले भोलाले भुन्टीलाई माग्नु जाँदा भुन्टीले भोलाको बुवा समेत खेदाएका थिइन्। र त्यतिखेरैको माया अहिलेसम्म पनि पलाइराखेको देखिन्छ भोलासँग। र भोलाले भुन्टीलाई धेरै स्याहार सुसार गरेको पनि देखिन्छ, किनकि पहिले पनि भुन्टी घरबाट निस्केर बाहिर भाग्ने क्रममा अचानक प्रेसर डाउन भएपछि भुन्टी सडककै गल्लीमा ढलिरहेको अवस्थामा हाम्रो भोलाले हस्पिटलसम्म लगेर एडमिट गरिसकेपछि केही दिनको डिस्चार्जपछि आफ्नो घरसम्म पुर्याएकी छिन्। र घरमा पुर्याउने क्रममा फेरि पनि भुन्टीको आफ्नो हुनेवाला साउता र आफ्नो जेठानी श्रेयाले भोलाको हातबाट भुन्टीलाई खसाएर लगेका थिए। र त्यसैले भोला एकदमै चिन्तामै देखिन्छ, किनकि भोलाले फेरि आफ्नो भुन्टीको दाईलाई भुन्टीको श्रीमान भनेर कुटपिट पनि गरेको देखिन्छ। र यसरी नै यस हाम्रो रिभ्यू भिडियोहरू सर्ट एन्ड स्विट हामी बनाउनेछौँ। र अहिलेको अवस्थामा चाहिँ फाइनली हाम्रो भुन्टी समुद्रको किनारातिर हिँडिराखेको अवस्थामा एकजना चिनेको महिला म्याडमसँग भेट भएका थिइन्। र म्याडमसँग भेट भइसकेपछि म्याडमसँगै साथसाथै म्याडमको रुममा गएकी देखिन्छ। र म्याडमले भुन्टीलाई धेरै सपोर्ट गर्छु र सपोर्ट गर्ने नै छु, किनकि पहिला नै चिनेको मान्छे हो भन्दै भुन्टीलाई आफ्नो रुममा राखेर आफू बसेको ठाउँमा लगेर आफैसँग राख्ने निर्णय पनि गरेकी छिन्। तर मोटी म्याडमको बहिनीले भनेका थिए, भुन्टीलाई घर त लगेर जाने हो, तर भेना रिसाउँछ होला भन्दै भनेकी छिन्। तर पनि भुन्टीको मोटी म्याडमलाई भन्छन्, रिसाइ रिसाइ म जसरी भए पनि भुन्टीलाई सपोर्ट नै गर्नेछु, सपोर्ट गर्नेछु भन्दै भुन्टीलाई आफ्नो घरमा लगेर जाने निर्णय गरिन्। र भुन्टीले पनि भन्छिन्, बरु यताउता काम मिलाइदिनुहोस् म्याडम, किनकि त मेरो कारणले तपाईँहरूको बुढाबुढीको झगडा हुनसक्छ, त्यही भएर मलाई नलानुहोस्, बरु काम मिलाइदिनुहोस्, सहरतिर म काम गर्छु भन्दै भुन्टीले आफ्नो म्याडमलाई भनिराखेका देखिन्छ। र म्याडमले पनि हुन्छ, जसरी भए पनि म तिमीलाई साथ दिनेछु, साथ सपोर्ट गर्नेछु भनिरहेको देखिन्छ। र फाइनल्ली अन्त्यमा यो भुन्टी म्याडमको घरमा गएर सुतिराखेकै हुन्छन्, तर कतिखेर उठेर भाग्छिन् त्यो पत्तै थाहै हुँदैन। त्यस पछाडि अन्त्यमा म्याडम सपनाबाट बिउजिँदाखेरि भुन्टी भन्दै कराइराखेको हुन्छन्, तर रियल होइन, यो सपना जस्तो बनाएको सपना मात्रै हो, किनकि भुन्टीको म्याडम मोटीले देखेको सपना हो है साथीहरू। र यो रियल पनि हो, रियल भन्नाले पनि यो सिरियलमा बनाएको काल्पनिक मात्रै हो। काल्पनिक भिडियोमा तपाईँहरू सम्पूर्णलाई हेरेर लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला है त। र अर्को कुरा, हाम्रो भुन्टीले घर छोडेर हिँडिसकेपछि उता भूपेन्द्रलाई पनि कति दुःख कष्ट भएको छिन्, बिचरा कसले स्याहार सुसार गर्ने, श्रेयाले पनि त्यति राम्रो स्याहार गरेको देखिँदैन। जेरी पनि आफ्नो भुन्टी सौतेनी खोज्दै सहरको गल्ली गल्लीमा हिँडिरहेको देखिन्छ र भुन्टीलाई जसरी पनि भेटाएर आफ्नो घरमा रुममा लगेर भूपेन्द्र र भुन्टीको डिभोर्स पेपरमा साइन गरिसकेपछि मात्रै भुन्टी र सरी हाम्रो जेरी र भूपेन्द्रको ठुलो धमाधम बिहे गर्ने श्रेयाको निर्णय थियो भने त्यसैको आशले गर्दा श्री जेरीले आफ्नो सौतेनी भुन्टीलाई खोजिराखेको देखिन्छ। र आजको यस हाम्रो रिभ्यूमा के कस्तो लाग्यो तपाईँहरू सम्पूर्णलाई फेरि पनि मोस्टली welcome अनि वार्मली welcome गर्न चाहन्छु। आउनुहोस् साथीहरू, यस हाम्रो युट्युब च्यानललाई माया गर्नुहोला, लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला भन्न चाहन्छु। र हाम्रो भुन्टी सहरको गल्ली गल्ली र गाउँको गल्ली गल्ली हिँड्दै घुम्दै गएपछि फाइनली भुन्टी आफ्नो गाउँको घरमा आमा बुबा र दिदी भएको ठाउँमा पुगेकी छिन्। र आमा र बुबा भएको ठाउँमा पुगिसकेपछि आफ्नो आमाले भन्छिन्, म मर्नुका लागि गाउँमा आएको हुँ भन्दै आफ्नो आमालाई भनिराखेको देखिन्छ। र त्यतिखेर भन्छिन् भुन्टीका आमाले, तिम्रो बुढोले तनाव दिएर मर्छौ कि या मैले जन्माएको छोरी हौ र तिम्रो बुढाले जन्माएको छोरी हौ भन्दै एक दुई थप्पड पनि लगाएको देखिन्छ। किनकि भुन्टीले आफ्नो खुसीको र आफ्नो सम्बन्ध बचाउनुको लागि कति नै दुःख कष्ट गर्दै भूपेन्द्रलाई स्याहार सुसार गर्दै थिइन्, तर पनि भएन। किनकि श्रेयाले एकदमै ठुलो भूमिका खेलेकी र श्रेयाकै कारणले आफ्नो विभिन्न एआई भिडियोबाट निर्माण तयार पार्दै भिडियोहरू भूपेन्द्रलाई देखाउँदै र भूपेन्द्रले पनि विश्वास गरेर आफ्नो बुढीलाई घृणा गरिसकेपछि फाइनली हाम्रो भुन्टीले घर छोड्नु बाध्य भएकी छिन्। र घर छोडेर हिँडिन्, लखर लखर हिँडिसकेपछि आफ्नो बुवा मम्मी भएको ठाउँमा त पुगिन्, तर उसले अर्कै निर्णय लिएर गएकी छिन्, किनकि ऊ जसरी पनि मर्छु भन्दै गएकी छिन्। र त्यतिखेर आफ्नो बुवाले पनि भनेका थिए, बरु यसरी मर्नु हुँदैन छोरी, तिमी बरु जसले तिमीलाई मर्नुको लागि बाध्य गरायो त्यसले चाहिँ मार्नुपर्छ भन्दै बुवाले पनि सम्झाइराखेकी थिइन्। र तर पनि सम्झिँदैनन्, किनकि भुन्टी मैले जति दुःख कष्ट गरे पनि भएन, म जसरी पनि मर्नै पर्छ, किनकि मेरो सम्बन्धको लागि कति बचाउनुको लागि कष्ट दुःख गरे तर पनि भएन। जेरी र श्रेयाले जसरी पनि सम्बन्धलाई खतम पारिदिएकै देखिन्छ। र अब फाइनली हाम्रो भुन्टीको आमा पनि भन्छिन्, बरु अब के बाँच्नु, सबैजना मरौँ भन्ने कुरा पनि सल्लाह हुन्छ। तर साथसाथमा अब भुन्टी चाहिँ मर्नु नै चाहन्छिन्। यो सिरियलमा काल्पनिक मात्रै है साथीहरू, यो काल्पनिक मात्रै हो, रियल होइन। यो सिरियल हेरिसकेपछिको छोटो short and sweet review video बनाएको र तपाईँले अन्यथा नलिनु होला, अलिक काल्पनिक, this is imagine. त्यही भएर सम्पूर्ण मित्रलाई मोस्टली welcome अनि वार्मली welcome छ। र फाइनली बुवा र उसका मम्मी सबैजना अब मर्ने निर्णय पो गरेको जस्तो पनि देखिन्छ, तर यो काल्पनिक मात्रै हो। र साथमा भुन्टी एक्कासी भागेर जान्छिन् भिरमा उफ्रेर मर्नुको लागि। त्यतिखेर हिँडिराखेको बेला भुन्टी भिरमा जम्प गरेर तल भिरमा लडिराखेको देखिन्छ। र त्यतिखेर आफ्नो भुन्टीका बुवा र मम्मी र भुन्टीका दिदी पनि भिरको टपमा शिरमा आएर हेरिराखेकी हुन्छन्, तर भुन्टी अघि नै भिरमा हाम फालेर तल लडेर लडिराखेको देखिन्छ। र यसरी नै भुन्टी आफ्नो घरसम्म पुगेको हुन्छ। तर यो फाइनली आफ्नो भुन्टीको आमाले सपना देखेको मात्रै हुन्, किनकि यो काल्पनिक मात्रै हुन्, यो सिरियलमा बनाएको। त्यसैले तपाईँहरू सम्पूर्णलाई यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर माया गरिदिनु हुनु सक्नुहुनेछ र लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गर्न सक्नुहुनेछ साथीहरू यो पारामा। र आजको यस हाम्रो रिभ्यू भिडियो के कस्तो लाग्यो तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome छ। जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome, warmly welcome गर्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ तपाईँहरूको साथ र तपाईँहरूको माझबाट म बिदा हुन चाहन्छु। तर फेरि पनि बिदा हुनुभन्दा पहिले सबैभन्दा सम्पूर्ण मेरो पुरानो भ्युवर साथीहरूलाई धेरै धेरै धन्यवाद अनि मिठो माया अनि न्यानो सम्झना छ। र यस हाम्रो रिभ्यू भिडियोलाई यसरी नै माया गरिदिनु हुने नै छ भन्ने आशा र अपेक्षा राखेको छु। र तपाईँले यस हाम्रो युट्युब च्यानललाई नयाँ भ्युवर साथीहरूले पनि लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुने नै छ। र आजको यस हाम्रो रिभ्यू भिडियो के कस्तो लाग्यो तपाईँहरूले तल कमेन्ट बक्समा पनि लेख्न सक्नुहुनेछ। र जति पनि हाम्रो भ्युवर साथीहरूलाई once again thank you so much. अनि यो पारामा वाक वाक पारामा तपाईँहरूले यस हाम्रो भ्युवर्सहरूलाई मोस्टली welcome अनि वार्मली welcome गर्दा गर्दै फाइनली अब हामी अन्तिम चरणमा आइसकेका छौँ। र आजको रिभ्यू भिडियो के कस्तो लाग्यो तपाईँहरूले सम्पूर्णले लाइक, सेयर, सब्सक्राइब अनि नजिकै भएको बेल आइकन र कमेन्ट सेक्सनमा पनि कमेन्ट गर्न सक्नुहुनेछ भन्दै सम्पूर्ण मित्रहरूलाई once again thank you so much. अनि यो पारामा यस हाम्रो युट्युब च्यानललाई माया गरिदिनु हुने नै छ भन्ने आशाका साथ अहिलेको लागि चाहिँ म आजको यस हाम्रो र अहिलेको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त सेवारो, नमस्ते, bye bye everyone, bye bye.